केही न केही बुद्धको आशीर्वादहरू लागेको हुन्छ भनेर भन्नुभएको छ है। त्यसकारण तपाईँहरू यो गाउँको सबैको एउटा पुण्य र यो स्थानीय सरकार जुन सरकारले भयो भने यो सहयोग गर्नुभएको छ, उहाँहरूको पनि ठुलो सौभाग्य हो। बुद्धको प्रतिमा निर्माण गर्नु जतिको पुण्य छैन, एकदम ठुलो पुण्य प्राप्त भएको छ, असङ्ख्य पुण्य प्राप्त भएको छ। र यसको सन्दर्भमा हामीले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बुझ्नुपर्ने बुद्ध को हो त, बुद्धको जीवनी बारेमा बुझ्नु एकदम जरुरी छ है। किन भन्दाखेरि बुद्ध भनेको आजभन्दा 2600 वर्ष अगाडि हाम्रो नेपालको लुम्बिनीमा जन्मेको राजा शुद्धोदनको छोरा हो। र उहाँले विशेष गरेर हामी सबैको लागि एउटा शान्तिको र सुखको, परम सुखको एउटा बाटो खोज्न जानुभएको हो है। उहाँ जन्मिनुभयो, तपाईँहरूलाई अवगत नै छ। जन्मेको 7 दिनमा आमा बित्नुभयो। आमा बित्नु भएपछि बिस्तारै त्यो समयमा राजा शुद्धोदनको एउटा गुरु हुनुहुन्थ्यो असित मुनि भन्ने। अनि असित मुनिलाई देखाउँदाखेरि चाहिँ असित मुनि चाहिँ रुनुभयो अरे के। अनि त्यसपछि राजा शुद्धोदनलाई डर लाग्यो, होइन अचम्मै के नराम्रो अशुभ पो हुने हो कि, किन रुनुभयो भन्दाखेरि असित मुनिले के भन्नुभयो भन्दाखेरि यो बाबुलाई चाहिँ तपाईँले कतैबाट दुःखहरू देख्न नदिनु होला भन्नुभएछ कि। यदि उसले दुःखहरू देख्यो भने चाहिँ उसको मनमा वैराग्य उत्पन्न भएर,
वडा नम्बर 8 को वडा अध्यक्ष शुभलक्ष्मी दिदी आउनुभएको छ, उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ आयोजकको तर्फबाट। र खादा लगाइदिनु हुनका लागि लगाइदिनु हुन हाम्रा स्वयंसेवक योगमाया जिम्बा दिदी उहाँलाई गुरुबाट। अब यसपछि हाम्रो प्रवचन कार्य निरन्तर सुरु हुनेछ।
हो। त्यसरी चाहिँ अनि असित मुनि ऋषिले चाहिँ के भविष्यवाणी गर्नुभयो भन्दाखेरि यो बाबुलाई चाहिँ कतैबाट पनि दुःखहरू देख्न नदिनु। यदि उसले दुःख देख्यो भने चाहिँ उसको मनमा यदि वैराग्य उत्पन्न भयो भने ऊ दरबार त्यागेर एउटा सन्यास लिनेछ भन्ने खालको भविष्यवाणी भएको थियो। र ऊ राम्रो सही सलामत दरबारमै बस्यो भने चाहिँ पछि भविष्यमा गएर एकदमै शक्तिशाली एउटा सम्राट, एउटा चक्रवर्ती राजा जस्तै हुनेछ भनेर भनेपछि राजा शुद्धोदनलाई ठुलो चिन्ता लाग्यो। र उहाँले जसरी हुन्छ सिद्धार्थ गौतमलाई चाहिँ अनि राजदरबारभित्र सम्पूर्ण ऐश आरामहरू दिएर चाहिँ त्यसरी राख्नुभयो। तर सत्य कतिन्जेल लुकिन्छ, लुकिँदैन। र अन्तमा बुद्ध यसरी घुम्दै निस्केको बेलामा चाहिँ अनि चार प्रकारको दुःखहरू उहाँले देख्नुभयो है। जन्म, वृद्ध, रोग, मरण, यो चार प्रकारको दुःखहरू देख्नुभयो। त्यसपछि बुद्धको मनमा ठुलो चोट लाग्यो, आखिर हामीसँग भौतिक सम्पत्ति, नाम, कृति जति भए पनि आखिर यो चारवटा दुःखबाट त हामी मुक्त पाउन नसक्ने रहेछ है। जन्मिनु पर्ने रहेछ, रोग लाग्नु पर्ने रहेछ, बुढाबुढी हुनुपर्ने रहेछ, हामी मरेर जाने रहेछ त। यो दुःखको, यो चार प्रकारको मूल दुःखको कारण चाहिँ के हो त? त्योसँगै अब हामीसँग अनेक दुःखहरू छ नि त, मनको कुरा पुरा नहुनु होइन, अब जीवनमा नचाहेको कुराहरू आइपर्नु हो, आदि आदि लगायतको धेरै कुरा दुःखहरू छ हामीसँग हो। त्यो सबै दुःखहरूको कारण के रहेछ, यो दुःखको समाधान छ कि छैन भनेर बुद्ध त्यो दुःखको समाधानको खोजी खोज्नको लागि निस्किनु भएको हो। त्यसरी उहाँ रातिको समयमा दरबार त्यागेर आफ्नो भर्खरको श्रीमती होइन, आफ्नो बच्चा राहुल त्यागेर जानुभयो। त्यसरी उहाँले चाहिँ धेरै दुःख तपस्या गरेर पछि सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्नुभयो उहाँले। अब त्यो ज्ञान चाहिँ के हो त भन्दाखेरि सम्पूर्ण दुःखहरूबाट मुक्ति पाइसकेको अवस्था, त्यो चाहिँ बुद्धको ज्ञान हो है। अब हामीले पूर्ण रूपले जागिसकेको अवस्था भन्छ, पूर्ण रूपले जागिसकेको अवस्था, पूर्ण रूपले होसमा आएको अवस्था। त्यसरी उहाँले अनि सम्यक सम्बोधिको ज्ञान प्राप्त गरेपछि अनि उहाँले सारनाथ बनारसमा आएर चाहिँ पञ्चवर्गीय भिक्षुहरूलाई चाहिँ अनि उहाँले पहिलो धर्मदेशना दिनुभएको थियो। त्यो धर्मदेशना के हो त भन्दाखेरि अनि चार आर्य सत्यको बारेमा। चार आर्य सत्यमध्ये बुद्धले सुरुमा के भन्नुभएको छ, धुङ्गल सेपर्जा कुन्जुङ पाङपर्जा घोबाङ दुजा लाम त्यहाँपर्जा भन्नुभएको छ नि त। दुःखलाई चिन भनेर भन्नुभएको छ बुद्धले त्यो बेलामा है। हामीले अहिलेसम्म आफ्नो दुःखलाई चिन्न सकेको छैन। हामीले त्यही के भन्छ भौतिक कुरालाई हामी सुख देखिरहेको छौँ, दुःखलाई चिन्न सकेको छैन। त्यही कारण दुःखलाई चिन भन्नुभएको छ।
अब त्यो दुःख चाहिँ के हो त भन्दाखेरि अनि जन्मिनु पर्ने, रोग लाग्नु पर्ने, बुढाबुढी हुनुपर्ने, मर्नुपर्ने, यो चार प्रकारको दुःखहरू हो हाम्रो दुःख, मूल दुःख है। अब हामी सम्पूर्ण बौद्ध मार्गीहरूले बुद्धको मार्गमा लागेर साधना गर्नु, तप तपस्या गर्नु भन्नु कारण के हो? सबै यो चार प्रकारको दुःखबाट मुक्ति हुनुको लागि हो, हैन। अब हामीले पुण्य सञ्चय गर्ने हो, दिनकै हामी त बुद्धको शरणमा जाने, तर हामी सबै बौद्ध मार्गीहरूको उद्देश्य चाहिँ के हो भन्दाखेरि बुद्ध हुने हो उद्देश्य। बुद्ध हुनु भनेको के हो? यो चार प्रकारको दुःखहरू, सबै दुःखहरूबाट मुक्ति पाउने चाहिँ के हो? बुद्ध हुनु हो। त्यसको लागि चाहिँ हामी लागि परेका छौँ। त्यही कारण गुरु रिम्पोछेले भन्नुभएको छ, साङ्गे माथोप धेवा खाना मेस। जबसम्म हामी बुद्ध हुनु सक्दैन तब हामीसँग सुख भनेको कहीँ पनि छैन रे। जुन कुरा हामी भौतिक कुराबाट देखिरहेको सुखहरू छौँ त्यो सब क्षणिक हो, क्षणिक हो त्यो। है, तपाईँलाई भौतिक कुराले सुख भनेको दिँदैन, त्यो क्षणिक, त्यसमा पनि दुःख मिसिएको छ अरे। अब हामी खानेकुरामा सुख देख्छ होइन, खानेकुरामा राम्रो राम्रो लाउने कुरामा, त्यसै गरेर भौतिक सम्पत्ति, अनि ब्याङ्क ब्यालेन्स, गाडी, घर, यी आदि कुरामा हामीले सुख देख्छौँ नि, त्यो भनेको क्षणिक हो। त्यो भनेको त्यसमा दुःख लुकिएको छ अरे, हामीले देख्दैन। त्यो भनेको विष मिसाएको खानेकुरा जस्तै हो अरे, है। त्यही कारण त्यो भौतिक कुराबाट हामीले सुख प्राप्त गर्न सक्दैन, त्यो क्षणिक हो, त्यो दुःखमय, त्यो परिवर्तनशील दुःख हो त्यो, है। अब खानेकुराबाट हामीले सुखको आश गर्छौँ, त्यही खानेकुरा बढी खायो भने हामीलाई पेट गडबड हुन्छ, बिरामी हुन्छ, हैन, अनेक प्रकारको रोगहरू लाग्छ। अब भौतिक कुराबाट आश गर्छौँ हामी, त्यही भौतिक कुराले गर्दाखेरि हाम्रो जीवनमा दुःखहरू आइपर्छ हो। त्यही कारण अनि बुद्धले खोज्नु भएको मार्ग के हो त भन्दाखेरि अनि चार प्रकारको हाम्रो दुःखको निवारण हो। जन्म, वृद्ध, रोग, मरण, यो चार प्रकारको दुःखहरूको चाहिँ निवारण चाहिँ बुद्धले खोज्न जानुभएको है। र उहाँको लागि मात्रै होइन, हामी सम्पूर्ण प्राणीहरूको लागि, सम्पूर्ण प्राणीहरूको लागि। त्यही कारण हामी जन्मिसकेका छौँ। अब के हो, यो पहिला जुनीमा हामीले राम्रो कर्म गरेको फलले हामी मानिस भएर जन्मेको हो। यो मानिस भएर जन्मिनु त्यति सजिलो छैन। हाम्रो आफ्नै आँखाले देखिरहेको छ नि त अनेक प्रकारको प्राणीहरू, कुखुरा, गाई, भैँसी, अब देख्छ नि अनेक प्रकारको किरा फट्याङ्ग्रा होइन, अनेक प्रकारको प्राणीहरू, त्यो सबै पनि हामी जस्तै प्राणी हो। तर उनीहरूले पुण्य गरेन, पाप कर्म गर्यो, त्यो त त्यही कारण तिनीहरू पशु भएर जन्मियो। हामीले पहिला जुनीमा राम्रो पुण्य गर्यो, त्यही कारण हामी मानिस भएर जन्मेका छौँ है। त्यही कारण यस्तो जुनी चाहिँ फेरि फेरि फर्केर पाउँदैन रे हो। यस्तो जुनी पाएको बेलामा चाहिँ अनि तपाईँहरू आफ्नो जीवनलाई चाहिँ अर्थपूर्ण नबनाएर नचाहिँदो कर्महरू गरेर, पाप कर्महरू गरेर आफ्नो यो जीवनलाई चाहिँ खेर फाल्यो भने त्यो जतिको गाटा, त्यो जतिको मूर्ख चाहिँ कोही पनि हुँदैन भन्नुभएको छ है। त्यही कारण यस्तो अमूल्य देह यो जुनी पाउनुको लागि पहिलाको जुनीमा हामीले धेरै पुण्य गरेको छ, धेरै प्रार्थना गरेको छ, हो, धेरै पुण्यहरू सञ्चय गरेको छ। त्यसको फलस्वरूप अहिले हामी मानिस भएर जन्मेको हो। अब हाम्रो शास्त्रहरूमा घिउ पे ठाङ सुम्टी गोनी नेबर कवा भन्नुभएको छ है। सङ्ख्याको हिसाबले पनि मानव चोला पाउन कठिनाइ छ र हेतुको हिसाबले पनि पाउन कठिनाइ छ र उदाहरणको हिसाबले पनि यो चोला पाउन कठिनाइ छ। अब यो चोला पाएको बेलामा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि अनि सही कर्म गरेर कसरी हुन्छ, पहिला जुनीको राम्रो कर्मले त यस्तो भएर जन्मियो, अब योभन्दा अर्को जुनी राम्रो हुनुको लागि चाहिँ हामीले प्रयत्न गर्नु पर्यो। त्यसको लागि अनि यो जन्ममा हामीले जति सक्छ पाप कर्म त्याग्ने, जति सक्छ पुण्यको कर्म सञ्चय गर्ने र बुद्धको मार्गमा गएर अनि बुद्ध भनेको चाहिँ अघि मैले भनेको जस्तो आफ्नो लागि मात्रै नभइकन संसारको सम्पूर्ण प्राणीहरूको लागि यो दुःखको औषधि खोज्न जानुभएको। उहाँ आफ्नो एक्लैको लागि होइन, सम्पूर्ण प्राणीहरूको लागि दुःखबाट निवारण हुने उपाय, दुःखको औषधि हो। दुःखबाट कसरी हामी उद्धार हुने हो, त्यो उद्धार चाहिँ त्यो निवारण उहाँ खोज्न जानुभयो। र सुरुमा उहाँले अनि बनारसमा पञ्चवर्गीय भिक्षुहरूलाई अनि चार प्रकारको आर्य सत्यको धर्मदेशना दिनु हुँदाखेरि उहाँले भन्नुभएको छ, धुङ्गल सेबाट जाओस्, दुःखलाई चिन्नुहोस्। मानिस भएर जन्मिसकेपछि हामी दुःखलाई चिन्नुपर्छ। त्यसपछि के भन्नुपर्छ, कुन्जुङ पाङबाट जाओस्। अब दुःखलाई चिनेर मात्रै हुँदैन, दुःखको कारण के हो, तपाईँको जीवनमा के कस्तो प्रकारको दुःखहरू छ, त्यो दुःखहरू त्यतिकै आएको होइन। अब दुःख त सबैलाई छ, यो छ लोक जहाँ जन्मे पनि दुःख नै छ होइन। र दुःखको स्वभाव स्वरूप फरक फरक छ। तपाईँले भएको दुःख मसँग छैन, मसँग भएको दुःख तपाईँसँग छैन, तर सबै दुःखी छ यो संसारमा है, दुःखी छ। किन भन्दाखेरि हाम्रो यो जन्म नै के हो, कर्मको कारणले भएको हो।
जबसम्म कर्म रहन्छ तबसम्म भौतिक सुख दुःख भन्ने कुराहरू आइरहन्छ। त्यसकारण धुमल सेपर्छ दुःखलाई चिन भन्ने कारण त्यो हो। अब दुःखलाई चिनेर मात्रै हुँदैन, कुनचुङ पाउनुपर्छ। अब दुःखको कारण चाहिँ त्याग्नुपर्छ अरे। अब तपाईँको घरमा एउटा बिसको रुख उम्रेको छ भने त्यो रुखको हाँगा मात्रै काटेर काम लाग्दैन। हाँगा जति काटे पनि फेरि त्यो रुख उम्रिन्छ। त्यसको लागि रुखको जरैहरू निकालेर फाल्नु पर्यो, अनि बल्ल त्यो बिसको रुखको चाहिँ निवारण हुन्छ। हो त्यस्तै हाम्रो जीवनमा दुःखहरू आइ नै रहन्छ, एकपछि एक अर्को एक गर्दै। तर त्यो दुःखको चाहिँ निवारण हामीले त्यो दुःखको मूल जड चाहिँ के हो त्यो पत्ता नलागेसम्म अनि हामी दुःखबाट कहिले पनि मुक्त हुँदैन। त्यही कारण बुद्धले भन्नुभएको छ दुःखको मूल जड के हो त भन्दाखेरि अनि लेदाङ न्यामोस, हाम्रो कर्म क्लेश। तपाईँको दुःखको कारण तपाईँ आफ्नै कर्म हो। हाम्रो धर्मले कहिले पनि अरूलाई दोष दिँदैन, आफ्नै आफैलाई दोष दिने हो। अरू धर्महरू जस्तै गरेर, जस्तै अब अरूले बनाइदियो दुःख, अरूले बनाइदिने सुख, अरूले बनाइदिने होइन, उहाँहरूको पूजा गऱ्यो भने चाहिँ हामी सुख हुने, उहाँहरूको पूजा नगऱ्यो भने चाहिँ हामी दुःखी हुने, त्यस्तो होइन। यस्तो हो भने त्यो भगवान् नै पक्षपात भयो नि त होइन, उसलाई पूजा स्वार्थ भयो नि त। उसलाई पूजा गऱ्यो भने चाहिँ हामी खुसी हुने रे, सुखी हुने रे, अनि उसको पूजा नगऱ्यो भने चाहिँ हामी दुःखी हुने भयो भने त ऊ आफै स्वार्थ भयो नि त। हाम्रो धर्मले त्यो भन्दैन। हाम्रो शास्त्रले, हाम्रो शास्त्र बुद्धले भन्नुभएको वचनमा के छ भन्दाखेरि तपाईँ जे जस्तो हुनुहुन्छ त्यो तपाईँको कारणले हुनुहुन्छ है। 100 प्रकारको कर्म व्याख्या गरेको सूत्रमा के भन्नुभएको छ, न्यामा खाङची धन्दा लुलाता छिमा खाङयौँ धन्दा लेलाता भन्नुभएको छ नि। तपाईँले पहिलाको जुनीमा के गरेको थियो, अहिलेको यो तपाईँको शरीरलाई हेर्नु रे, तपाईँको यो अवस्थालाई हेर्नु, यो के हो, तपाईँकै पहिला जुनीको कर्मको फल हो। तपाईँको शरीरको अवस्था कस्तो छ होइन, तपाईँको आर्थिक अवस्था कस्तो छ, तपाईँको परिवारको अवस्था कस्तो छ, त्यो सबै तपाईँको कर्मको कारण हो, तपाईँको कर्मको फल हो। यसमा दोषी तपाईँ आफू स्वयं नै हो। र क्षमा गायौँ धन्दा लेला त अब पछिको जुनीमा के हुने त्यो त त्यो कसैले सोध्नु पर्दैन, तपाईँ आफैले गरिरहेको कर्मलाई हेरेर रे। क्षमा गायौँ धन्दा लेला त पछिको जुनीमा तपाईँ के हुने कसैले सोध्नु पर्दैन, तपाईँ स्वयंले गरिरहेको कर्म हेरेर रे, कस्तो खालको कर्म गरिरहेको छ आफूले, पाप कर्म गरिरहेको छ कि पुण्यको कर्म गरिरहेको छ कि होइन। हो त्योबाट तपाईँले गरेको तपाईँकै कर्मले के हो, तपाईँको भविष्य, तपाईँको अर्को जन्म चाहिँ निर्धारण गर्छ अरे। हो त्यही कारण अनि हामी बुद्ध धर्मले चाहिँ कर्मको फललाई मान्छ। हामी कर्मको फललाई मान्नु के हो, हाम्रो सिद्धान्त हो। कर्मको फल भनेको उदाहरण राख्यो भने जे रोप्यो त्यही फल्ने हो। मकै रोप्यो मकै फल्छ, धान रोप्यो धान फल्छ। मकै रोपेर कोदो फलेको इतिहास छैन है, खोर्सानी रोपेर कागती उम्रेको इतिहास छैन। जे रोप्यो त्यही फल्छ। तपाईँ पुण्य कर्म गर्नुहोस्, तपाईँको जीवनमा सुख आउँछ, शान्ति आउँछ, अर्को जन्म राम्रो हुन्छ। तपाईँ पाप कर्म गर्नुहोस्, यो जुनीमा पनि दुःख हुन्छ भने पछिको जुनीमा पनि तपाईँको जीवन दुःख नै हुन्छ। त्यसकारण बुद्धले भन्नुभयो के हो भन्दाखेरि दुःख सत्य, दुःखको सत्यपछि दुःखको कारण सत्य, त्यो दुःखको कारण पत्ता लगाउनुहोस् भन्नुभएको छ। अनि बल्ल हामी दुःखबाट मुक्ति हुन्छ। कुन्जुङ पाउँबाट दुःखको कारण पत्ता लगाएर हुँदैन, दुःखको कारण हामीले त्याग्नुपर्छ। त्यसपछि लम त्यहाँबाट जास। अब दुःखको कारण त्याग्नको लागि हामीलाई त्योसँग त उपाय हुँदैन, के गर्नु पर्यो, बुद्धले देखाएको बाटोमा जानु पर्यो, बुद्धको उपदेशहरू सुन्नु पर्यो, बुद्धको वचनहरू हामीले अभ्यास चिन्तन मनन गर्नु पर्यो। हो त्यसपछि बल्ल हामी चाहिँ के हो, हामीले दुःखबाट मुक्ति हुनेको अवस्था जुन निर्वाण भनिन्छ हो, त्यो गोगबाङ दुच्छ हो, त्यो निर्वाण चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। त्यसकारण अब हामी बुद्ध धर्म मान्नेहरू सबैले बुद्धको शरणमा गएको कारण पनि त्यो हो है। अब हामीले कोन्चोक्सुम भन्छ नि, त्रिरत्न, त्रिरत्नको शरणमा जानुको कारण के हो भन्दाखेरि हामी दुःखबाट मुक्ति पाउनको लागि हो। किन बुद्ध स्वयंले मात्र दुःखबाट मुक्ति दिलाउन सक्छ भन्दाखेरि बुद्ध चाहिँ अनुभव भएको व्यक्ति हो नि त। उहाँले दुःख अनुभव गर्नुभयो र दुःखको कारण दुःखबाट मुक्ति हुने उपाय खोज्न जानुभयो र उहाँले दुःखबाट मुक्ति हुने उपाय पत्ता लगाएर उहाँ आफू स्वयं पनि दुःखबाट मुक्ति हुनुभयो। त्यही कारण उहाँ अनुभवी व्यक्ति हो। त्यही कारण उहाँले देखाएको बाटोमा गयो भने हामी कहिले पनि झुकिँदैन र निश्चित रूपमा हामी ढिलो चाँडो उहाँले देखाएको बाटोमा गयो भने दुःखबाट मुक्ति हुन्छ। अब तत्काल रूपमा हेरे पनि अनि माया करुणाको कुराहरू भयो होइन, हो दया मैत्री करुणाको कुराहरू भयो, कति राम्रो कुराहरू सिकाउनु भएको छ नि बुद्धले होइन। हो त्योद्वारा पनि हामीले यो समाजमा खुसी शान्ति ल्याउने, आफ्नो घर परिवारमा सुख शान्ति ल्याउने, यो जुनीमा पनि हामी सुख हुने खालको माध्यमहरू मार्गहरू बुद्धले दिनुभएको छ, उपदेशहरू बुद्धले दिनुभएको छ।
त्यही कारण अहिलेको समयमा एकदम आवश्यक छ बुद्धको उपदेशहरू है। किन भन्दाखेरि अब अहिले कलियुग भन्छ हामीले, कलियुग भनेको समय कलियुग होइन, मानिसहरू बदलेको समय हो। गुरु रिम्पोछे स्वयंले भन्नुभएको छ, मिनी मिगिर दिनी गिरवाइस भन्नुभएको छ नि त। के भन्नुभएको छ? हो, हामी समय नै त्यस्तो हो भनेर मानिसहरू खराब काम गरिरहेको छ, तर समय कहिले पनि बदलिँदैन रे, मानिसहरू बदलेको छ। मानिसहरूको मनमा नकारात्मक सोच विचारको वृद्धि भएको छ रे, क्लेशहरू अत्याधिक बढेर गएको अवस्था छ। हो, त्यही कारण कलियुग सुरु त्यहाँबाट हुन्छ है। समय भन्नु कहिले पनि दुनी मिगिर मिङी गिरवाइन भन्नुभएको छ नि गुरु रिम्पोछे। समय कहिले पनि चेन्ज हुँदैन रे, त्यही समयमा घाम लाग्छ, त्यही समयमा घाम जान्छ। तर मानिसहरू बदलिएको छ, मानिसहरूको मन बदलिएको छ। किन भन्दा ज्ञान शिक्षाको कमी हैन हो, कर्म क्लेश अत्याधिक नराम्रो कर्म अत्याधिक बढेको कारणले हो, मनमा रिस राग ईर्ष्या डाहा गमन अत्याधिक बढेको कारणले चाहिँ अनि अशान्ति हो, त्यो धेरै अशान्तिहरू बढिरहेको छ। त्यही कारण यस्तो अवस्थामा पनि बुद्धको उपदेशको एकदम खाँचो छ हामीलाई है। बुद्धको उपदेश भनेको औषधि हो, औषधि। त्यही कारण हैन यो यस्तो दुःखको औषधि, यस्तो रोग बिमारहरू सबै निको पार्ने औषधि, ठुलो औषधि हो, अमृत हो बुद्धको उपदेशहरू है। एउटा शब्द नै काफी हुन्छ तपाईँको जीवनमा, तपाईँले राम्रोसँग अनुसरण गर्यो भने एउटा शब्दले तपाईँको जीवनमा परिवर्तन ल्याउन सक्छ, एउटा बुद्धको वचनले तपाईँको जीवनमा सुख ल्याउन सक्छ। त्यस्तो खालको अनि पवित्र, त्यस्तो खालको क्षमता भएको छ बुद्धको शब्दहरू हो। त्यही कारण यस्तो हामी अब हामी आफूले सोच्दाखेरि एउटा सौभाग्य मान्नुपर्छ, एउटा बौद्ध बुद्धिस्टको परिवारमा जन्मेका छौँ, त्यो हाम्रो लागि ठुलो सौभाग्य हो। एउटा बुद्ध जन्मेको देशमा जन्मेका छौँ हामी, त्यसको लागि ठुलो सौभाग्य हो। र बुद्धको धर्म प्रचार भएको ठाउँ है, बुद्धको के भन्छ आश्रयहरू निर्मित भएको ठाउँ हो, त्यसो ठाउँमा जन्मिनु ठुलो पुण्य हो हाम्रो। बुद्ध भन्ने नाम सुन्नको लागि पनि पहिलाको जुनीमा धेरै पुण्य सञ्चय भएको हुनुपर्छ अरे। हतपत मान्छेले बुद्ध भन्ने नाम पनि सुन्न पाउँदैन। अब हामीले त बुद्धको नाम सुन्ने, गुरुहरूसँग दर्शन भेट भइरहेको छ, अनि बुद्धको प्रतिमाहरू दर्शन पाइरहेको छ, हाम्रो लागि ठुलो सौभाग्य हो। र यस्तो अवस्थामा पनि हामीले अनि यो जुनीलाई त्यतिकै व्यर्थमा खेर फाल्यो भने त्यो जतिको गाह्रो अरू केही पनि हुँदैन। त्यसकारण अनि बुद्धले भन्नुभएको कुराहरूलाई अनुसरण गर्नु पर्यो है। अब अघि भनेको जस्तो बुद्धले दुङ्गल सेपर्छ, कुन्जुङ बापर्छ, गोबाङ मन्दुछ, लाम त्यहाँबाट भन्नुभएको छ। त्यही कारण बुद्धको शरणमा गयो भने बल्ल हामी अनि दुःखबाट मुक्ति हुन्छ है। किन भन्दा दुःख चाहिँ बुद्ध चाहिँ अनुभवी व्यक्ति हो, अब स्वयं नै अनि दुःखको अनुभव गरेर दुःखलाई भोगेर दुःखको निवारण खोज्न जानु भएर दुःखबाट पूर्ण अवस्थाले उहाँ मुक्त भएर चाहिँ उहाँ अनि सम्यक सम्बोधिको ज्ञान प्राप्त भइसकेको अवस्थालाई चाहिँ बुद्ध भनिन्छ। उहाँ त्यस्तो व्यक्ति हो। त्यही कारण अब अहिलेको समयमा हामीले बुद्धको दर्शन त पाउँदैन, तर पनि हामीले बुद्धको वचनहरू, बुद्धले छोडेर जानुभएको जुन पवित्र ग्रन्थहरू छ, जुन वचनहरू छ, अहिले पनि सर्वविदित छ। अहिले पनि हामीले अब हुन त सबै प्रायः जस्तो अब टिबेटन सम्पुटा लिपिमा छ, तर पनि अहिलेको समयमा अब धेरै गुरुहरू पालिसक्नु भएको छ, विद्वान गुरुहरू, जुन गुरुले चाहिँ तपाईँहरूलाई त्यो सम्पूर्ण कुराहरूलाई व्याख्या गरेर सुनाउन सक्ने। अनि अहिले सञ्चार माध्यमहरू छ, त्योबाट पनि तपाईँहरूले सिक्न सकिन्छ। र त्यही कारण अब हामी बुद्ध धर्ममा प्रवेश गर्नुको लागि चाहिँ अनि त्रिरत्नको शरणमा जानु पर्यो। अब त्रिरत्न भनेको बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न। अब बुद्धरत्न भनेको बुद्धले हामीले बाटो देखाउने हो है। अब हाम्रो जीवनमा सुख शान्ति कसरी आउँछ हैन, के गर्दाखेरि हामीले दुःखबाट पूर्ण रूपले मुक्ति पाउँछ भन्ने बाटो चाहिँ बुद्धले देखाउनु भएको छ। बुद्ध चाहिँ एउटा मार्गदर्शक हो। बुद्धले हामीलाई उद्धार गर्ने होइन, बुद्धले बाटो देखाउने हो हामीलाई। बुद्ध स्वयंले के भन्नुभएको छ? ङेनी खेला थर्बे थाप्देङ्गे थर्बा राङला राख्ले सेवा, मैले तिमीहरूलाई दुःखबाट मुक्ति हुने बाटो उपाय देखाएको हो र दुःख चाहिँ मुक्ति हुने, दुःखबाट मुक्ति हुने तिमी आफैमा भर पर्छ भन्नुभएको छ नि त। बुद्धले बाटो देखाउने हो। बुद्धले हामीलाई चाहिँ हाम्रो पापहरू पखालिदिने हातले होइन, हामीलाई चाहिँ यो दुःखको ठाउँबाट लगेर चाहिँ सुखको ठाउँमा स्थापित गर्ने त्यस्तो होइन। बुद्धले केवल हामीलाई बाटो देखाउने हो। त्यसपछि बुद्धको धर्म, बुद्धले दिनुभएको वचनले हामीले बचाउने हो है। वचन, बुद्धको वचन हामीले राम्रोसँग सुनेर चिन्तन मनन गरेर हाम्रो व्यवहारमा उतार्यो भने के हुन्छ, हामी बल्ल दुःखबाट मुक्ति पाउने हो। ए बुद्धले के नगर भनेको छ, के गर भनेको छ होइन, जीवनमा 10 अकुशल कर्म पापहरू त्याग भन्नुभएको छ, पुण्यहरू सञ्चय गर भन्नुभएको छ होइन, गरिब दुखीलाई सहयोग गर्नु भन्नुभएको छ, हो, यी आदि आदि बुद्धले भन्नुभएको कुराहरू हामीले पालना गर्दै गयो भने हामी के हुन्छ, दुःखबाट मुक्ति हुन्छ। हो, अब सङ्घ त्रिरत्न, हामी त्रिरत्नको शरणमा जान्छ नि त बुद्धिस्ट हुनुको लागि बुद्धको शरणमा जानु पर्यो, धर्मको शरणमा जानु पर्यो। अब सङ्घ भनेको चाहिँ के हो त भनेदेखि अहिलेको कल्याण मित्रहरू जस्तै अब हुन्छ नि बुद्ध धर्मको बाटोहरू देखाउने तपाईँहरूलाई होइन, जस्तै अब बुद्ध धर्ममा चाहिँ एकहोरो श्रद्धा आस्था भक्तिपूर्वक लागेको व्यक्तित्वहरू पनि सङ्घ हो। उहाँहरूसँग सङ्गत गऱ्यो भने तपाईँहरूको जीवनमा अनि राम्रो कुराको वृद्धि हुन्छ है, पुण्यको वृद्धि हुन्छ, तपाईँहरूले राम्रो बाटो देखाउने मान्छे पाइन्छ। त्यही कारण त्रिरत्नको शरणमा जानु भनेको त्यो हो। अब बुद्धले उदाहरण राख्यो भने तपाईँहरूलाई पाप कर्म नगर होइन, यो जुनीमा पनि दुःख हुन्छ, अर्को जुनीमा पनि दुःख हुन्छ भन्नुभएको छ नि त। पुण्य कर्म गर, यो जुनीमा पनि सुख हुन्छ, अर्को जन्ममा पनि सुख हुन्छ भन्नुभएको छ। त्यो उदाहरण राख्यो भने पुण्य गर्यो भने सुख हुने र पाप गर्यो भने दुःख हुने चाहिँ बुद्धले बनाएको नियम होइन, त्यो प्रकृतिको नियम हो है। जस्तै उदाहरण राख्यो भने तपाईँको बालबच्चाहरू आगोको छेउमा खेलेर बसिरहेको बेलामा तपाईँले के भन्नुहुन्छ? ओ बाबु नानी, अब तपाईँ कतै जानु पऱ्यो भने टाढा, अब तपाईँ कतै काममा निस्किनु पऱ्यो भने बच्चाहरूलाई के भन्नुहुन्छ? बाबु नानी तिम्रो आगोमा हात नछुए आगोले पोल्छ, यो आगोमा हात छुयो भने दुःख हुन्छ, आगोले पोल्छ भन्छ नि त, भनेर जान्छ। तर त्यो आगोले पोल्ने नियम चाहिँ बुवा आमाले बनाएको नियम होइन। आगोले पोल्ने चाहिँ के हो? प्रकृतिको नियम हो, त्यो प्रकृतिको नियम हो। हो त्यस्तै बुद्धले पनि उहाँको बुद्धको मनमा धेरै दया र करुणा छ प्राणीहरूप्रति, असीम माया करुणा छ। त्यही कारण त्यो माया करुणाको भावले प्राणीहरूलाई पाप कर्म नगर्नु दुःख हुन्छ, पुण्य कर्म गर्नु सुख हुन्छ, पाप कर्म नगरे दुःख हुन्छ भनेर बुद्धले हामीलाई उपदेश देशना दिनुभएको छ नि त होइन। तर पाप कर्म गर्यो भने दुःख हुने र पुण्य गर्यो भने चाहिँ सुख हुने चाहिँ बुद्धले बनाएको नियम होइन, त्यो प्रकृतिको नियम हो। जसले पाप गर्छ ढिलो चाँडो उसको जीवनमा दुःख नै आउँछ हो। त्यही कारण कर्म भनेको कहिले पनि खेर जाँदैन है। बुद्ध स्वयंले के भन्नुभएको छ? सेम्जेन नाम्जे ले नाम्ने कलबर ग्या छुमेसा छोक्छिन दुला बाबा ढिबुन्य दुमे बढ ग्युर भन्नुभएको छ। प्राणीहरूको कर्म चाहिँ सयौँ कल्पसम्म पनि खेर जाँदैन रे, कहिले पनि खेर जाँदैन। जब समय आउँछ त्यो समयमा तपाईँले गरेको कर्मको फल तपाईँले निश्चित रूपमा भोग्नुपर्छ ढिलो चाँडो। तर हामीले के सोच्छ, अहिले कर्म गऱ्यो भने अहिले भोग्नुपर्ने जस्तो सोच्छ नि त होइन। अहिले गरेको फल अहिले भोग्नुपर्ने, पाप गऱ्यो भने अहिले दुःख हुनुपर्ने, पुण्य गऱ्यो भने अहिले सुख हुनुपर्ने, त्यस्तो होइन नि त। कर्मको फल भनेको ढिलो चाँडो त्यो फल निश्चित रूपमा तपाईँले पाउँछ। तर त्यो मकै रोपेको जस्तै हो, मकै रोप्यो भने अहिलेको अहिले फल्दैन नि, तपाईँले पनि अब केही महिना दुःख कष्ट गरेर गोडमेल गरेर बल्ल होइन मकै फल्छ, हो त्यस्तै हो कर्मको फल भनेको। त्यही कारण अब हामीले चाहिँ त्यसरी जीवनमा अगाडि बढ्दाखेरि अनि राम्रो हुन्छ है। र मूल कुरो चाहिँ आज अब तपाईँहरूको गाउँमा यस्तो पवित्र बुद्धको मूर्ति स्थापना भएको छ, यो तपाईँहरू सबैको लागि ठुलो सौभाग्य हो, एकदम ठुलो सौभाग्य हो है। हतपत अब शास्त्रमा भनेको छ, जहाँ जहाँ बुद्ध गुरु रिम्पोछेको मूर्तिहरू स्थापना हुन्छ त्यो ठाउँ त्यो मूर्तिहरू स्वयं नै गुरु रिम्पोछे बुद्धहरूको चाहिँ निर्माण काया हो रे। बुद्ध गुरु रिम्पोछेहरूको निर्माण काया नभएसम्म त्यो मूर्तिहरू स्थापना हुँदैन रे, उहाँहरूको स्वरूप हो रे। त्यही कारण मैले सुने अनुसार यो मूर्ति पहिला अब कुन ठाउँमा अर्कै ठाउँमा बनाउन निश्चित भइसकेको कुराहरू पनि सुने, कहीँ कहीँबाट अब त यो लामा गाउँमा आइपुग्यो नि त। यो भनेको तपाईँहरूको पुण्यको बलले हो नि त। अनि असम्भव कुरा यहाँ आइपुग्नु भनेको चाहिँ अचम्म कुरा हो नि त। यो तपाईँहरूको धेरै पुण्य छ तपाईँहरूसँग हो, तपाईँहरूसँग अब केही अवसर छ पुण्य कमाउनुको लागि, धर्मको बाटोमा लाग्नुको लागि हो। त्यसको कारण होइन बुद्धको मूर्ति तपाईँहरूको यहाँ आइपुग्नु भएको छ है। अब हाम्रो कतिपय धर्महरूले चाहिँ अब मूर्तिको पूजा गर्नु हुँदैन, त्यो गलत हो भन्ने कुरा पनि गर्छ। तर हाम्रो बौद्ध शास्त्रमा मूर्ति एकदम महत्त्वपूर्ण छ है। अब अहिलेको समयमा हामीले बुद्धको दर्शन पाउँदैन, तर बुद्धलाई सम्झिने माध्यम, बुद्धलाई स्मरण गर्ने माध्यम हो मूर्ति भनेको है। अनि बुद्धको ज्ञानलाई स्मरण गर्ने माध्यम हो। र यो मूर्तिद्वारा हामीले अचिन्त्य पुण्यहरू सञ्चय गर्ने माध्यम पनि बन्छ है। त्यही कारण बुद्ध स्वयंले पनि के भन्नुभएको थियो भन्दाखेरि, दादाङ्गाला छोपादाङ माउङ शून्य छोपानी खेबर चुङसे यो माइन फेन न्यामसी नमिन्याम भन्नुभएको छ है। त्यो भनेको के हो त भन्दाखेरि अहिलेको समयमा बुद्ध विराजमान हुँदाखेरि बुद्ध स्वयंले भनेको कुरा हो यो।
अहिलेको समयमा मलाई पूजा गर्नु र भविष्यमा मेरो मूर्तिहरूलाई पूजा गर्नु केही पनि फरक छैन, पुण्य बराबर छ भन्नुभएको छ। त्यही कारण अब आज प्राण प्रतिष्ठा भएको छ। अब हाम्रो प्राण प्रतिष्ठा भनेको चाहिँ अब हामीले छ्यो भाषाबाट रब्ने भन्छ। रब्ने भनेको चाहिँ रब्त नेपा है, ज्ञान कायालाई चाहिँ हैन, बुद्धहरूको ज्ञानलाई चाहिँ हेसेकी कु भन्छ, प्रज्ञाको कायालाई चाहिँ ल्याएर चाहिँ अनि यो मूर्तिमा स्थापित गराएको रब्त नेपा सधैँको लागि यहाँ स्थापित गरेपछि रब्ने गरिसकेपछि मूर्ति अब जीवित हुन्छ, जीवित जगाएको जस्तो भन्छ नि, जीवित हुन्छ। त्यही कारण कतिपय ठाउँमा यो प्राण प्रतिष्ठा रब्ने गरिसकेपछि मूर्तिको अनुहार चेन्ज भएर जाने हैन, बदलेर जाने। कतिपय ठाउँमा चाहिँ अब तपाईँको श्रद्धा आस्था भक्तिको कारणले चाहिँ मूर्तिले पनि कुरा गर्ने हैन, सपनामा आएर मूर्तिहरूले अनेक सङ्केतहरू दिने, त्यो कारणहरू धेरै छ नि त। हो, त्यही कारण आज तपाईँहरूको गाउँमा यस्तो मूर्ति स्थापना हुनु भनेको ठुलो सौभाग्य हो तपाईँहरूको लागि है। अब हाम्रो बौद्ध धर्ममा धेरै महत्त्व हुन्छ मूर्तिको है। एउटा त त्यो भित्र एकदम पवित्र धारणीहरू हालेको हुन्छ, सुङहरू हो, त्यो एकदम बुद्धको पवित्र धारणीहरू। त्यही कारण अब यो मूर्ति स्थापना भएपछि यो ठाउँमा विशेष गरेर अब अशान्ति, रोग बिमार, हो प्राकृतिक प्रकोपहरू सबै शान्त भएर जाने, यो ठाउँमा सुख शान्तिको वृद्धि हुने त्यस्तो हुन्छ। र विशेष गरेर हामी अब तपाईँहरूले यो मूर्ति स्थापना भइसकेपछि अनि मूर्तिलाई ढोग्ने, परिक्रमा गर्ने त्यो एकदम महत्त्वपूर्ण हो। परिक्रमा गर्नुपर्छ तपाईँहरूले, परिक्रमा गर्नुपर्छ। जति जति हामीले अब हाम्रो बुद्ध धर्मको अनुसार चाहिँ अब शरीर वचन मनले गरेको पापहरू हुन्छ हाम्रो है। शरीरबाट गरेको पाप हामीले ढोकेर कटाउनुपर्छ, परिक्रमा गरेर कटाउनुपर्छ। लुकी गर्ने छाकसलवा कोरा भन्छ है, यो शरीरले गरेको पाप कटाउने हो। वचनद्वारा गरेको पापलाई चाहिँ हामीले के गर्ने, बुद्धको वाणीहरू, बुद्धको मन्त्रहरू जप गरेर, बुद्धको सूत्रहरू धारणीहरू पाठ गरेर चाहिँ कटाउनुपर्छ। र मनद्वारा गरेको पापलाई चाहिँ अनि ध्यान गरेर हो त्यसरी कटाउने माध्यमहरू हुन्छ। हो त्यसकारण तपाईँहरूले पनि अब यहाँ मूर्ति स्थापना भएको ठाउँमा आउने, ढोक गर्ने, परिक्रमा गर्ने होइन, हो त्यसरी प्रार्थना गर्ने, त्यस्तो गर्यो भने चाहिँ अनि आफ्नो पापहरू कटाउने र त्यो सँगै अचिन्त्य शरीर वचन मनको पुण्य सञ्चय हुन्छ। हो त्यही कारण इतिहासमा पनि के भनेको छ भन्दाखेरि एउटा सुँगुरलाई चाहिँ कुकुरले लखाटेको अरे है। सुँगुरलाई कुकुरले लखाट्दाखेरि कुकुर चाहिँ भागेर, सुँगुर चाहिँ भाग्दै भाग्दै जाने बेलामा आफ्नो प्राण बचाउनको लागि भागेको सुँगुर चाहिँ भाग्दाखेरि अनि एउटा स्तूपा चाहिँ एक राउन्ड घुमेको अरे सुँगुर, अनि त्यो लखाट्दाखेरि कुकुर पनि घुम्यो। अनि त्यसको फलस्वरूप त्यो पुण्यले चाहिँ त्यो कुकुर र सुँगुर दुइटैको पापहरू शुद्ध भएर पछिको जुनीमा मानवको चोला पाएको। यस्तो इतिहासहरू छ। उनीहरूको मनमा त श्रद्धा आस्था भक्ति थिएन नि परिक्रमा गर्छु भनेर, तर पनि कुकुरले लखाट्दाखेरि बाध्यताले घुम्नु पर्यो, भाग्नु पर्यो। हो त्यसकारण एकचोटि मात्रै परिक्रमा गरेको पुण्यले पछिको जुनीमा उनीहरूले मानिसको जुनी पायो। त्यस्तै एक समयमा एउटा सानो माटोको स्तूपा भन्छ हामीले, छासा भन्छ, छासा थियो र त्यो छासा राखेको ठाउँमा चाहिँ पानी परेर पुरै पानीहरू जमेको थियो अरे। अनि पानीहरू जम्दाखेरि यस्तो पानीहरू घुम्दै घुम्दै जान्छ नि, त्यो बेलामा थुप्रो कमिलोहरू बगाएर ल्याएको थियो अरे कि। अनि कमिलोहरू पानीले बगाउँदाखेरि रुखको पाततिर समात्छ, रुखको पाततिर समात्दा त्यो रुखको पातमा सँगै घुमेर लगेर के कमिलोहरूलाई। त्यसरी त्यो छोर्तेन चाहिँ एकचोटि घुमेको कारणले त्यो सबै कमिलोहरू पछिको जुनीमा मानवको जुनी प्राप्त भएको त्यस्तो इतिहासहरू छ। त्यही कारण तपाईँहरू अब बेला बखत यहाँ आएर एक परिक्रमा गरे पनि तपाईँहरूको लागि राम्रो हो, आफ्नो पुण्य सञ्चय हुने हो, पाप काट्ने हो होइन। अब पुण्य जति भयो जीवनमा अनि सुख शान्ति आउँछ है, पाप जति भयो जीवनमा त्यति नै दुःख आउँछ। पुण्य भनेको के हो भन्दाखेरि तपाईँको जीवनमा उज्यालो आउने हो, पाप भनेको तपाईँको जीवनमा अन्धकार आउने हो। त्यही कारण अब यस्तो मानवको चोला पाएको बेलामा अनि आफ्नो समय खेर नपालिकन पुण्य जति सक्छ कमाउनुपर्छ। मान्छेलाई पुण्य भएन भने जीवनमा केही पनि हुँदैन है। सुनम देम्बे मी सम्देन नाम ज्ञान रूप भन्नुपर्छ। पुण्य भयो भने तपाईँको जीवनमा सबै कुराहरू राम्रो हुँदै आउँछ। अब तपाईँहरूले यसरी पानी चढाउनु भएको छ, टाइम टाइममा तपाईँहरू पनि यसरी पानी चढाउनु, त्यो पनि पुण्य कमाउने माध्यम हो होइन। अब यो त अब आज प्राण प्रतिष्ठा भएपछि साक्षात् बुद्ध भइसक्यो नि त। बुद्ध र यो मूर्तिमा केही पनि फरक छैन, त्यस्तो पवित्र भइसक्यो है। त्यही कारण तपाईँहरूले परिक्रमा गर्यो भने धेरै कुराहरूको लाभ हुन्छ। इन्डियामा हाम्रो गुम्बाको छेउमा एउटा छोर्तेन छ, एउटा स्तूप छ, मिग्यु दोर्जीको स्तूप भन्छ। त्यो स्तूप चाहिँ औषधिको रूपमा स्थापित भएको छ। डाक्टरले उपचार गर्न नसक्ने रोग लागेको मानिसहरू आएर त्यहाँ परिक्रमा गर्छ। परिक्रमा गर्दा गर्दा गर्दै त्यो रोग सबै ठिक भएर जान्छ, त्यस्तो हुन्छ है।
त्यसरी तपाईँहरू अब आफ्नो रोग बिमार निको हुनुको लागि पनि भयो, आफ्नो अब पुण्य सञ्चय गर्नको लागि, सबैको लागि एउटा केन्द्र हो यो। त्यही कारण टाइम टाइममा परिक्रमा गर्ने, अब सकेको पूजाहरू गर्ने, धुप साङ धुपहरू बाल्ने, दर्शन गर्ने, हैन। अब बुढाबुढीहरू अब आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ, हैन, किन एक्सर्साइज चाहियो नि बुढेसकालमा। अनि यसो परिक्रमा गर्ने, छेउछेउतिर आनन्दले बस्ने, एउटा बुद्धको प्रतिमा देख्ने बित्तिकै मनमा एक प्रकारको शान्ति आउँछ, त्यो हामीले अनुभव गर्ने कुरा हो। ध्यान, अब योबाट ध्यान पनि हुन्छ तपाईँहरूले। ध्यान भनेको मन एक ठाउँमा एकाग्र राख्नु, एउटा विषयमा एकाग्र राख्नु हो। पानी जति हल्यो उति धमिलो हुन्छ, मन पनि जति हल्यो त्यति के हुन्छ, हाम्रो मन धमिलो हुन्छ। मन धमिलो भने के हुन्छ, हाम्रो अब अहिले डक्टरहरूले पनि प्रुभ गरेको छ नि त, जति मन अशान्ति भयो, जति धमिलो भयो, त्यति नै हाम्रो शरीरको सेल्सहरू धमिलो हुँदै जान्छ अरे। अनि त्यत्तिकै हाम्रो शरीरमा रोगहरू उत्पत्ति भएर आउँछ। त्यही कारण ध्यान जति गर्न सक्यो त्यति नै मन शान्ति, मन जति शान्त राख्न सक्यो त्यति नै हाम्रो सुख शान्ति वृद्धि, जति शान्त बस्न सक्यो त्यति नै के हुन्छ, हाम्रो स्वास्थ्य पनि राम्रो। त्यो एकदम महत्त्वपूर्ण हो। त्यही कारण केही नसके पनि आएर टक्क बुद्धको प्रतिमालाई हेरेर मात्रै बस्यो भने त्यो पनि ध्यान हो। बुद्धलाई एक क्षण सम्झे पनि तपाईँले एउटा बुद्धको मूर्ति बनाएको पुण्य पाउँछ अरे, त्यस्तो खालको पुण्य छ है। हो, बुद्धलाई एक क्षण मात्रै सम्झे पनि तपाईँहरूले बुद्धको मूर्ति स्थापना गरेको पुण्य पाउँछ। त्यही कारण अहिलेको समयमा एकदम महत्त्वपूर्ण छ। अब मेन हामीले चाहिने भनेको मनको शान्ति हो है। मनको शान्ति भएन भने यो शरीरले जति गरे पनि के हुँदैन। तपाईँको मन शान्ति छैन भने तपाईँ सुनको खाटमा सुत्नुहोस्, निद्रा लाग्दैन, होइन? तपाईँ सुनको थालमा भात खानुहोस्, मिठो लाग्दैन। त्यही कारण मन शान्तिको कुरा छ यहाँ। अब मन शान्ति कहाँबाट आउने भन्दाखेरि यस्तै ध्यानहरूबाट आउने हो। यो मनलाई बानी बसाल्ने हो। हामी किन अशान्ति हुन्छ भन्दाखेरि यो मन अनादिकालदेखि अहिलेसम्म नकारात्मक सोच विचार गर्ने बानी परिसकेको छ हाम्रो मन, होइन? जहिले रिसाउने, होइन? जहिले हुन्छ नि ईर्ष्या गर्ने, जहिले डाहा गर्ने, जहिले अब हुन्छ नि घमण्ड गर्ने। हो, यो पञ्चविष भन्छ हाम्रो बौद्ध शास्त्रमा। यो पञ्चविषले हाम्रो मन दूषित बनाइसकेको छ। त्यो पञ्चविष चाहिँ मनमा पहिल्यैबाट भएको होइन, पछि आएको कुरा हो। मनको स्वभावमा छैन त्यो। जस्तै घामको स्वभावमा बादल छैन नि त, घामको स्वभावमा अन्धकार छैन नि त, तर पनि बादलले ढाकिएपछि घामको उज्यालो किरण दिन सक्दैन। त्यही भएर हाम्रो मनमा करुणा, दया, श्रद्धा, भक्ति, बुद्धको सम्पूर्ण ज्ञानहरू हाम्रो मनमा सिद्ध छ, निहित छ। तर यो अचानक तत्कालीन आएको यो कर्म क्लेश भन्छ हामीले, होइन? रिस राग क्लेश भन्छ, क्लेश, रिस राग, ईर्ष्या राग गमन, हो यसले चाहिँ हाम्रो मन छोपेर राखेको छ। यो छोपेर राखेसम्म हामी कहिले पनि दुःखबाट मुक्ति पाउन सक्दैन। त्यही कारण हाम्रो शास्त्रमा हाम्रो सबैभन्दा ठुलो दुश्मन भनेको तपाईँको मनमा भएको नराम्रो सोच विचारहरू, रिस, तपाईँको रिस तपाईँको सबैभन्दा ठुलो दुश्मन हो। बाहिरको दुश्मन तपाईँको दुश्मन होइन अरे। किनभने यो रिस राग ईर्ष्या डाहा गमनले चाहिँ एक जुनी मात्रै होइन, अनगिन्ती जन्मसम्म हामीले दुःख दिइरहेको छ। अहिले पनि त्यसकै कारण हामी दुःख पाइरहेको छ। त्यही कारण दुश्मन बाहिर खोज्ने होइन, आफ्नो मनभित्र खोज भन्ने कारण त्यो हो नि, त्यो तत्काल आएको कुरा हो। त्यही कारण रिस जतिको ठुलो पाप छैन, सहनु जतिको ठुलो पुण्य छैन भन्ने कारण पनि त्यो रहेछ नि त। तर हामीले बुझ्दैन त्यो कुरा। यता एकचोटि नराम्रो बन्यो भने उता पाँचचोटि नबन्नेसम्म त हाम्रो चित्तै बुझ्दैन। त्यस्तो खालको बानी परिसक्यो हामीले, होइन? यता एकचोटि हिर्कायो भने उता 10-15 चोटि नहिर्काएसम्म त हामीले चित्तै बुझ्दैन। त्यो सबै बानी हो, खराब बानी परेको। त्यही कारण यो मनलाई शुद्ध राख्न सक्यो भने अनि हामीलाई फाइदै फाइदा छ, घाटा केही पनि छैन। यो जन्ममा पनि सुख शान्ति, अर्को जन्ममा पनि सुख शान्ति, होइन? मान्छेहरू डिप्रेसन किन हुन्छ? पैसा सम्पत्तिले मान्छे खुसी हुने भयो त धनी मान्छेहरू कोही पनि सुसाइड गरेर मर्दैन थियो होला, होइन? हाम फालेर कोही पनि मर्दैन थियो होला। त्यही कारण यो सम्पत्तिले सुख दिने केही पनि होइन। सबभन्दा सुख हाम्रो मनमै छ, त्यो खोज्न जानु पर्यो। त्यही कारण अहिलेको समयमा बुद्धको धर्म एकदम महत्त्वपूर्ण छ, बुद्धको सिद्धान्त महत्त्वपूर्ण छ भन्ने कारण त्यो। त्यही कारण अहिलेको समयमा यो संसारको सबैभन्दा विद्वान मान्छेहरू, नाम चलेको मान्छेहरू सबै बुद्ध धर्मको शरणमा किन आउँछ त, हैन? यो संसारमा एउटै धर्म छ जुन धर्मले साइन्टिस्टसँग, विज्ञानहरूसँग टक्कर लिन सक्छ, त्यो एउटा बुद्ध धर्म हो। विज्ञानले कैयौँ समयसम्म खर्च गरेर उनीहरूले परीक्षण गरेर पत्ता लगाउन नसक्ने कुरा बुद्ध धर्मले, बौद्ध ज्ञान, बुद्धले चाहिँ बुद्ध धर्मले दर्शनले पहिले पत्ता लगाइसकेको छ। बुद्धले पहिले पत्ता लगाएर शास्त्रमा लेखिसकेको छ। त्यस्तो कुराहरू धेरै छ बुद्ध धर्ममा है। त्यही कारण एउटा बुद्धलाई चाहिँ हामीले के भन्छ, एउटा वैज्ञानिकहरूको राजा भन्छ नि त, छेमे ग्याल्बो हो, त्यो बुद्ध हो।
त्यही कारण बुद्ध धर्ममा धेरै कुराहरू पाइन्छ, तपाईँहरूले अध्ययन गर्यो भने, अनुसन्धान गर्यो भने, अनि साधना गर्यो भने धेरै कुराहरू तपाईँहरूमा पाइन्छ। त्यही कारण अब हामी मानिसको जुनी त पायो पहिला जुनीको कर्मले, हैन, राम्रो कर्म गरेको कारणले अहिले मानिस भएर जन्म्यो। तर यो जुनी पनि निश्चित छैन, कुन बेला कसरी कहाँ गएर मरिन्छ भन्ने कुरा कुनै ग्यारेन्टी छैन है। हिजोको मान्छे आज छैन, आजको मान्छे भोलि हुँदैन, आज भोलि भन्दै समय बित्न केही पनि टाइम लाग्दैन है, समय बित्न केही पनि टाइम लाग्दैन। जस्तै हाम्रो अब गुरुहरूले भन्नुभयो जस्तै घाम यता यता आउँदाखेरि के हो, हाम्रो जुनी जन्म, हाम्रो आयु चाहिँ उता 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 घाम जस्तै उता उता जाँदैछ अरे, र हाम्रो काल मृत्यु चाहिँ छाया जस्तै यता यता नजिक नजिक आइरहेको छ अरे। त्यही कारण समय बित्न केही पनि टाइम लाग्दैन। र हामी यति नै बाँच्छ भने निश्चित भएको भए त ठिक छ, गमन गर्नु पनि एउटा स्वाभाविक हो नि त। तर त्यति पनि ग्यारेन्टी छैन हाम्रो जीवन, केही ग्यारेन्टी छैन। हिजो मै हुँ भन्ने मान्छेहरू आज रोगले एकदम केही गर्न नसक्ने अवस्थामा बसिरहेको छ है। त्यही कारण दिन प्रतिदिन हाम्रो जीवनको समय आयुहरू कटेर जाँदैछ, हामीसँग अब धेरै समय छैन भन्ने कुरा, त्यो हिसाबले चाहिँ हामी जीवनमा केही पुण्यको काम गरौँ, केही प्राणी हितको कल्याण हुने काम गरौँ, हैन, जनहित हुने काम गरौँ। त्यही हो आखिर हामीले लाने भनेको, अन्तिम गएर लाने भनेको त्यही हो। तर हामीले देखेकै कुरा हो, जति सम्पत्ति थुपारे पनि जाने बेलामा छोडेर जाने हो, जति बालबच्चा थुपारे पनि जाने बेलामा एक्लै जाने हो। हामीले लाने भनेको के त भनेदेखि तपाईँ हामी आफैले गरेको कर्म हो। त्यही कारण डाक्टरहरूले पनि भन्छ नि त, मान्छेको अन्तिम क्षणमा, मरणको क्षणमा धेरै मानिसहरू फरक फरक भोगाइहरू देखेको छु भन्दो रहेछ नि डाक्टरहरूले। कोही मान्छे एकदम डराएर चिच्याएर रोएर मरेकोहरू, कोही मान्छे आनन्दले श्वास त्यागेकोहरू, त्यो सबै के हो भने जीवित हुँदाखेरि गरेको कर्मको फल हो। अब तपाईँ मर्ने बेलामा तपाईँले अन्तिम सास लिँदाखेरि पक्कै पनि हामी जो कोही पनि सम्झिन्छ, ओहो मैले मानिसको जुनी त लियो तर मैले के कर्म गरेँ भन्ने खालको सोच विचार आउँछ अरे, सम्झिन्छ अरे आफूले गरेको कर्महरू। त्यो बेलामा आफूले नराम्रै कर्म मात्रै गरेर, अरूलाई दुःख मात्रै दिएर, पाप मात्रै गरेर, नचाहिँदो कर्म मात्रै गरेर आफ्नो समय बिताएको रहेछ भने धेरै पछुतो हुन्छ। त्यो समयमा धेरै पछुतो हुन्छ। के भन्छ, मे दिग्जन शिलान्यावाना ले गुन्डे तम्बे लोपेन भन्नुभएको छ नि हाम्रो छेउभित्र। पापी मान्छेहरू मर्ने बेलामा चाहिँ त्यो बेलामा चाहिँ ले गुन्डे कर्मको फल देखाउने लोपेन गुरु त्यहीँ छ अरे कि, त्यहीँ देख्छ अरे। अब पाप कर्म र पुण्य कर्म मर्नेको अन्तिम क्षणमा देख्छ, छटपटेर मर्नुपर्छ कि छातीमा नङले चितोरेर मर्नुपर्छ कि होइन, आफ्नो टाउकोमा है कठैबाट मैले के गल्ती गरेछु भनेर सोचेर मर्नुपर्छ कि। तर हामीले जीवित हुँदाखेरि राम्रो कर्म गरेको छ, पुण्य गरेको छ भने औ मैले मानिसको जुनी लिएर कमसेकम खेर त फालेको छैन, जे भए पनि मैले राम्रो कर्म त गरेको छु, म मरेर गए पनि केही पछुतो छैन मलाई, पक्कै पनि म राम्रो ठाउँमा जान्छु, म नर्कमा पतन हुँदिनँ, म पशुलोकमा जन्मिँदिनँ, म पक्कै पनि राम्रो ठाउँमा जन्मिन्छु भन्ने खालको त्यस्तो विश्वासका साथ हाम्रो प्राण जान सक्यो भने सबैभन्दा ठुलो उत्तम त्यो हो। त्यही कारण अब समय मान्छेको जीवन भनेको आज भोलि गर्दै भित्र गइरहेको छ है, समयले कुर्दैन हामीलाई। अब त्यो आफ्नो कर्म अनुसार मरण पनि हाम्रो आफ्नो कर्म अनुसार हुन्छ। अब हाम्रो शास्त्रमा भने अनुसार ताङबो के क्याङ लेगी के बर्दु ने क्याङ लेगी ने थामर छिया लेगी छि भन्नुभएको छ। पहिलो हाम्रो जन्म पनि कर्मकै कारण जन्म हुन्छ। कहाँ जन्मिने, कसको परिवारमा जन्मिने, कस्तो कुलमा जन्मिने, हैन, कुन ठाउँमा जन्मिने, र बिचमा यो जन्मिसकेपछि हाम्रो जीवन कतिसम्म आयु बच्ने, कतिसम्म बाँच्ने, त्यो पनि आफ्नै कर्मको कारण हुन्छ। बर्दु ने क्याङ लेगिने थामर चिया लेगी चिज, र अन्तिममा हाम्रो मरण पनि कसरी हुने त्यो पनि तपाईँ हाम्रै कर्मको कारणले हुन्छ। त्यही कारण मानिस मर्ने कारण तिनवटा हुन्छ अरे। हाम्रो सङ्घीय होपामेको सूत्रमा भन्नुभएको छ, मरणको कारण तिनवटा हुन्छ। एउटा आयु सकेर मरण हुन्छ, एउटा पुण्य सकेर मरण हुन्छ, एउटा कर्म सकेर मरण हुन्छ। तिनवटा कारण हुन्छ। यो पुण्य पनि सकेको छैन, आयु पनि सकेको छैन, कर्म पनि सकेको छैन भने हाम्रो मरण हुँदैन। जति जे गर्यो भने त्यो मान्छे भाँचेर आउँछ। त्यही कारण अनि पुण्य सञ्चय गर्यो भने आयु पनि लामो हुन्छ है। त्यही कारण यो कुराहरू तपाईँहरूको मनमा राख्नुहोला। र मेन कुरो चाहिँ अब यस्तो पवित्र बुद्धको प्रतिमा यहाँ स्थापना भएको छ। अब यो स्थापना त भयो, आज प्राण प्रतिष्ठान भयो, तपाईँहरूले अब यसलाई संरक्षण पनि गर्नु पर्यो। टाइम टाइममा यहाँ अब तपाईँले परिक्रमा गर्ने एउटा हुन्छ नि, बुद्ध धर्मसँग सम्बन्धित कार्यक्रमहरू राख्ने प्रयत्न गर्ने। त्यो नभएको खण्डमा यहाँको बाजे आमा बाबाहरू यसो परिक्रमा गर्ने, स्वास्थ्यको लागि पनि राम्रो होइन। मन अशान्ति भएको बेलामा यसो आएर बुद्धको प्रतिमा मात्रै हेरेर बस्यो भने कति शान्ति हुन्छ। मलाई त्यस्तो अनुभव हुन्छ, केही जान्दैन, बुद्धको फोटो मूर्ति मात्रै हेरेर बस्दाखेरि मलाई कति शान्ति हुन्छ।
हो, तपाईँहरू आज मात्रै नभइकन घर बेला बेला समयमा पनि आफ्नो घरमा फुर्सदमा पनि एउटा बुद्धको मूर्ति भयो भने नभयो भने एउटा फोटो भयो भने अगाडि राखेर यसरी 5-10 मिनट हेरेर बस्यो भने मन शान्ति, पुण्य, त्यसमा अचिन्त्य असीम असीम पुण्यहरू छ। हो, त्यसरी आफ्नो मनलाई आफैले त्यसरी शुद्ध बनाउने हो। अब बुद्धको धर्म भनेको पनि त्यही हो। बुद्धले 40 वर्षको उमेरमा बुद्धत्व प्राप्ति गरेर 80 वर्षको उमेरसम्म विभिन्न ठाउँ, विभिन्न वर्गीय राजा, प्रजा, जनता सबैलाई चाहिँ दुःखबाट मुक्ति हुनेको बाटोहरू धर्मदेशनाहरू दिनुभयो नि त। धेरै धेरै धर्मदेशना दिनुभयो। त्यो सबै 84,000 धर्म स्कन्धको कुराहरू आउँछ सबै जम्मा गर्दाखेरि। तर त्यो सबैको सार के हो त भन्दाखेरि होइन, बुद्धले चारवटा हरफभित्र व्याख्या गर्नुभएको छ बुद्धको धर्मको सार चाहिँ है। धेरै गाह्रो छैन। हामीले के भन्नुभएको छ, के हो, दिवा चाहिँ हामी जासिङ, कुनै प्रकारको पाप कर्म नगर्नु भन्नुभएको छ बुद्धले। अब हामीबाट त हुन्छ पाप कर्म, तर सकेसम्म हामीले कोसिस गर्ने हो। अब जान अनजानमा भयो भने त्यो अर्कै कुरा हो। सकेसम्म चाहिँ शरीर वचन मनबाट चाहिँ पाप कर्म नगर्नु रे। किन भन्दाखेरि पाप कर्म गऱ्यो भने हामी आफै दुःख हुने हो। यो जुनीमा नभयो भने अर्को जुनीमा त दुःख हुने हो, हैन। अब हामीले देखिरहेको छ अनेक मानिसहरूको अनेक जन्म, प्राणीहरूको अनेक जन्म, अनेक अवस्था हो। त्यो सबै के हो, कर्मको कारण हो। दिवा चाहिँ हामी कुनै प्रकारको पाप कर्म नगर्नु भन्नुभएको छ बुद्धले। गेवा फुसुङ सोबर चेस, जति सक्छ शरीर वचन मनले पुण्य गर्नु हो रे, जति सक्छ शरीर वचन मनले पुण्य सञ्चय गर्नु भन्नुभएको छ। अब पुण्य सञ्चय गर्यो भने के हुन्छ, तपाईँ हाम्रो आफ्नै जीवनमा सुख शान्ति आउने हो। यो जन्ममा पनि राम्रो, अर्को जन्ममा पनि राम्रो। यो जुनीमा पनि अब हुन्छ नि, तपाईँ हामी आफ्नै आँखाले देखेको कोही मान्छे जीवनभरि दुःख गरेर पसिना बगाउँदाखेरि पनि केही हुँदैन है। झन् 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 व्यवहार बिग्रिँदै जाने, झन् परिवार पनि बिग्रिँदै जाने, अलि भएको सम्पत्तिहरू पनि झन् नाश हुँदै जाने, जति पसिना बगाए पनि नहुने। त्यो किन भन्दा पुण्य नभएको कारणले। त्यही कारण पुण्य सञ्चय गर्यो भने सबै कुराहरू विकास हुँदै जान्छ। तपाईँको आर्थिक पनि विकास, स्वास्थ्य पनि विकास, भौतिक पनि विकास, परिवारको अवस्था पनि राम्रो, बिस्तारै बिस्तारै सबै कुराहरू प्रगति हुँदै जान्छ। त्यही कारण बुद्धले घेवा फुसम सोबर चाहिँ जति सक्छ पुण्यको कर्म गर्नु भन्नुभएको छ। रङ्गी सेम्ने यौसुदुल, अन्तमा के भन्छ, आफ्नो मनलाई विनय गर्नु रे। अघि भने नि मैले, सुख शान्ति भनेको हाम्रो मनमै छ। यो मनमा आएको भएको नकारात्मक सोच विचारले त्याग्दै जाने, मनलाई कसरी हुन्छ शान्त राख्ने हो, ध्यान गर्ने हो। त्यही कारण मनलाई विनय गर्ने। जबसम्म यो मनलाई हामीले विनय गर्न सक्दैन तब सुख कहिले पनि हुँदैन। यो मनलाई शान्त राख्ने कोसिस गर्नु पर्यो। त्यही कारण रङ्गी सुन्ने आउँछ, आफ्नो मनलाई विनय गरेर दिने साङ्केत्यमा यो बुद्ध धर्मको, बुद्धको धर्म भनेको यही हो अरे, धर्म शासन भनेको यही हो अरे है। कुनै प्रकारको पाप कर्म नगर्नु, जति सक्छ शरीर वचन मनले पुण्य कर्म गर्नु, आफ्नो मनलाई सधैँ शुद्ध राख्नु, यो नै अनि बुद्धको धर्म हो भन्नुभएको छ। त्यसकारण यो कुराहरू एकदम महत्त्वपूर्ण छ है। त्यही कारण तपाईँहरू अब बुद्धको यस्तो पवित्र प्रतिमा यहाँ स्थापना भएको छ, अनि टाइम टाइममा परिक्रमा गर्नु, ढोक गर्नु होइन हो। अब दर्शन पाउँदाखेरि कति पुण्य पाउँछ हामीलाई है। अब यो जुनीमा पनि अलिकति बुद्धको काया वाका चित्त, बुद्धको प्रतिबिम्बहरूसँग अलिकति मात्रै सम्बन्ध राखे तापनि पक्कै पनि निश्चित रूपमा हाम्रो जन्म राम्रो हुन्छ। त्यस्तो खालको चाहिँ लाभहरू छ। अब बुद्धको परिक्रमा गरेको फलले, बुद्धको मूर्ति अब छोर्तेन गुम्बा परिक्रमा गरेको फलले चाहिँ अब अर्को जन्ममा हामी मानिस भएर जन्मिने, लुलु लङ्गडो अन्धा भएर नजन्मिने हो, हाम्रो इन्द्रिय प्रष्ट हुने, जहाँ जन्मे पनि एकदम सम्पन्न धनीको रूपमा जन्म हुने, बुद्ध धर्मको शासन भएको ठाउँमा जन्म हुने आदि आदि कुराहरू धेरै व्याख्या गर्नुभएको छ है। अर्को जन्म पनि राम्रो हुन्छ। त्यही कारण परिक्रमा गर्नु, आस्था गर्नु एकदम महत्त्वपूर्ण हो। अब बुद्धको धम्मपद सूत्रमा पनि के भन्नुभएको छ भन्दाखेरि, पहिला एउटा केटी थियो, स्त्री, लाजा नाम गरेको स्त्री चाहिँ खेतमा अब धान निकालिरहेको बेलामा चाहिँ एउटा भिक्षु चाहिँ अनि भिक्षा माग्दै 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 आउनुभयो अरे। अनि त्यो भिक्षु दर्शन पाएपछि उहाँ एकदमै खुसी भयो। ओहो, आज त मैले होइन एउटा भिक्षु दर्शन पायो, मलाई ठुलो सौभाग्य हो। अब मसँग अब धान काटेको छ, अलिकति त्यो चामल अब धान हुन्छ त्यो चाहिँ अलिकति म चढाउँछु भनेर चाहिँ अनि गएर चढायो। एकदम खुसी, मनमा एकदम खुसी भयो। एउटा बुद्ध धर्म, एउटा सङ्घ, बुद्धको सङ्घसँग मेरो आज सम्बन्ध भयो, मलाई केही कुराहरू दान गर्नको लागि मलाई अवसर पायो भने एकदम खुसी भएर चाहिँ अनि त्यो भिक्षु त्यहाँबाट दान लिएर फर्केको बेलामा त्यो बाटोमा हिँड्दै जाने बेलामा त्यहाँ एउटा सर्प निस्किएछ। सर्प निस्केपछि सर्पले ठुङ्गेछ त्यो भिक्षुलाई। ठुङ्दाखेरि त्यो भिक्षुले त कपडा लगाएको थियो, केही भएन।
अनि त्यसरी त्यो बाटो हुँदै गयो। अनि त्यसपछि त्यो लज्जा नाम गरेको त्यो स्त्री चाहिँ अनि बेलुकाको समयमा आफ्नो आफ्नो कामहरू सकाएर फर्किने टाइममा फेरि त्यो सर्प निस्केर ठुङ्दैछ। ठुङ्ने बेलामा त्यो स्त्रीको त्यहीँ देहान्त भयो, त्यहीँ मऱ्यो त्यो केटी चाहिँ। तर के हो त्यो कसरी मऱ्यो भन्दाखेरि उसले अघि जुन बिच्छुलाई दान गरेको कुरालाई सम्झिँदै हुन्छ नि, मनमा एक प्रकारको हर्ष उल्लास एउटा खुसी हुँदै आइरहेको बेलामा चाहिँ अचानक सर्पले ठुङ्गेर मऱ्यो नि त। उसको मनमा त एउटा बिच्छुको प्रतिबिम्ब उसको मनमा स्मरण गर्दै मऱ्यो नि त। त्यो फलले, त्यो पुण्यले अन्तिम समयमा उसको मरण पनि के हो, एउटा बिच्छुलाई स्मरण गरेर एउटा खुसी भएर एउटा श्रद्धापूर्वक उसको मरण भएको कारणले त्यो पुण्यले चाहिँ उसको देवलोकमा जन्म भयो अरे त्यो स्त्रीको चाहिँ, लज्जाको चाहिँ। अनि त्यसपछि त्यो बिच्छु चाहिँ के अचम्मै घटना के गर्यो भन्दाखेरि त्यो बिच्छु चाहिँ दिनकै बाहिर भिक्षा मागेर आउने, अनि कोठामा आउँदाखेरि त जहिले पनि उसको सामानहरू चिटिक्क मिलाएर राखिदिने, सरसफाइ गरिदिने, त्यस्तो देखेर त्यो देखेपछि अचम्मै के रहेछ, को चाहिँ रहेछ यसरी म चाबी लाउँदा लाउँदा पनि भित्र पसेर यस्तो गर्ने भनेर एक दिन भिक्षा मागेर आउँदाखेरि टक्कै त्यो चाबीको पालबाट राम्रोसँग हेरेको त एउटा राम्रो सुन्दर युवतीले चाहिँ सफा गर्दै रहेछ अरे त्यो उसको कोठाहरू फोहोरहरू सफा गर्दै सामानहरू मिलाउने गरेर। त्यसपछि त्यो बिच्छु छिटो छिटो ढोका खोलेर तिमी को हो, किन आएको यो भित्र भनेछ। अनि म लज्जा हो, तपाईँलाई याद छ भनेछ। पहिला चाहिँ मैले तपाईँलाई यसरी दान खेतमा काम गर्दै गर्दा तपाईँ पाल्नुभयो, मैले तपाईँलाई दान चढाएको थिएँ, अनि त्यो पुण्यले अब त्यसपछि मलाई सर्पले ठुकेर मेरो मृत्यु भयो। तर मेरो मृत्यु हुँदाखेरि अन्तिम क्षणमा म तपाईँलाई सम्झेर यो श्रद्धा आस्था भक्ति एउटा बुद्धको सङ्घसँग सम्बन्ध भयो मेरो भनेर एकदम खुसी भएर चाहिँ मेरो देहान्त भएको थियो। त्यो पुण्यले अन्तिम श्वास त्यसमा गएको थियो, मनमा एउटा तपाईँको प्रतिबिम्बलाई सम्झेर हो। त्यो पुण्यले चाहिँ म देवलोकमा जन्म लिएँ र मेरो सबै थोक तपाईँ नै हो, मलाई चाहिँ एउटा मुक्तिको मार्ग देखाउनुहोस् तपाईँले, म तपाईँको शरणमा आउन चाहन्छु भन्दाखेरि अनि त्यो बिच्छुले हुँदैन हुँदैन, एउटा स्त्री मान्छे एउटा बिच्छुको कोठामा यसरी बस्न मिल्दैन, मानिसहरूको अनेक कुरा काट्न अब कुराकानीहरू आउन सक्छ भनेर चाहिँ बेसरी गाली गरेपछि रुँदै रुँदै फेरि देवलोकमा फर्केर गयो कि। अनि त्यो अवस्था चाहिँ अनि बुद्धले देखेपछि अनि बुद्धले के भन्नुभयो, हो बुद्धको काया वाका चित्त त्रिरत्नको कुनै पनि कुरासँग हामीले सम्बन्ध राख्यो भने अर्को जन्म यस्तो हुन्छ भनेर भन्नुभएको छ नि त। त्यही कारण अब हामीले जीवित हुँदा पनि बुद्धको कुनै पनि कुरासँग सम्बन्ध राख्नु एकदम महत्त्वपूर्ण हो। त्यसको मनमा चाहिँ के हो, मोक्षको बिउ बस्छ भन्छ है, घेवे साबेन भन्छ, पुण्यको बिउ चाहिँ रोप्छ अरे क्या मनमा। आज तपाईँहरूले पनि अब बुद्धको प्रतिबिम्ब दर्शन पाउनुभयो होइन, अब अलिकति भयो भने सम्बन्ध राख्यो नि त हाम्रो मनमा होइन, हो त्यो एकदम महत्त्वपूर्ण हो। त्यसकारण अब सबैले यो कुरा मनमा राख्नु होला। अब जीवन अनित्य छ है, अब हामी सबै ढिलो चाँडो मर्नुपर्छ, सधैँ मर्नुपर्छ भन्ने कुरा मनमा राख्नुपर्छ। एक दिन मर्नुपर्छ, एक दिन हामी सबै छुटेर जान्छ, कोही पनि सधैँ सँगै रहँदैन। बुद्धले के भन्नुभएको छ, जन्मको अन्त मरणमा हुन्छ है, साँचेको सबै सकेर अन्त हुन्छ र मिलनको अन्त बिछोडमा हुन्छ हो। र तपाईँले जति पनि ठुलो पदहरू प्राप्त गर्नुहोस् त्यसको अन्त तल नै पतन भएर अन्त हुन्छ अरे। यो चारवटा अन्त हो, यो बुद्ध धर्मले व्याख्या गरेको सिद्धान्त हो, यो सत्य पनि हो है। त्यही कारण अनि त्यसकारण अनि एक दिन मर्नुपर्छ भन्ने सोच हाम्रो मनमा सधैँ स्मरण गऱ्यो भने हामीलाई चाहिँ के गर्छ, पुण्य गर्नको लागि, पुण्यको कर्म गर्नको लागि हामीलाई प्रेरणा दिन्छ यसले। त्यही कारण घर परिवार जो भए पनि एक दिन ढिलो चाँडो छुटिनुपर्छ। हामी भनेको केही क्षणको पाहुना हो यो ठाउँमा, हामी सधैँ रहिरहँदैन है। अब हाम्रो खाँचे फालु शास्त्रमा भनिएको छ, योङ्गिन योङ्गिन डोगिन डोगिन दुख देनलाई योङमी छामा डोमी रिस। आउनेहरू आउँदैछन्, जानेहरू जाँदैछन्। वास्तवमा आउनेहरू सबै जानको लागि आएको हो। यो संसार हामी सधैँ बसिरहने घर होइन। त्यही कारण हामी जब जीवन्त रहन्छ तबसम्म केही राम्रो कर्म गर्नुपर्छ, आफ्नो जीवनलाई खेर फाल्नु हुँदैन, पुण्यको कर्म गर्नुपर्छ। अब पुण्यको कर्म गर्ने माध्यमहरू धेरै छ है। अब हामी बुद्ध धर्ममा एकोहोरो लाग्नेहरूले चाहिँ अब ध्यान गर्ने, मन्त्र जप गर्ने होइन, अब बुद्धको प्रतिमाहरूलाई पानी चढाउने, धुपबत्ती गर्ने होइन, पूजा साधना गर्ने, त्योबाट नै पुण्य सञ्चय हुन्छ। र त्यो मात्रै पुण्य सञ्चय गर्ने माध्यम पनि होइन, अरू पनि धेरै माध्यमहरू छ। मनमा माया करुणाको विकास गर्ने, गरिब दुखीहरूलाई सहयोग गर्ने होइन, हो अरू के सामाजिक सेवाहरू गर्ने, जनताको हित गर्ने, त्यस्तो कामहरू सबै पुण्यको काम हो। त्यही कारण यसरी जीवनलाई चाहिँ अर्थपूर्ण बनायो भने चाहिँ होइन, हाम्रो जीवन अर्थपूर्ण बनायो भने चाहिँ अनि अर्को जन्म पनि राम्रो हुन्छ निश्चित रूपमा। हामी त मर्नुपर्छ, सबैलाई थाहा छ, तर हामी लगेर जाने भनेको चाहिँ आफैले गरेको कर्म मात्रै हो, अरू केही लाँदैन है।
तपाईँले जिन्दगीभरि छोराछोरीको लागि हैन, यसको लागि उसको लागि भनेर दुःख गर्नुहुन्छ, त्यो राम्रो हो। तर छोराछोरीको लागि गरेको पाप कर्मले तपाईँ दुःख पाइरहेको बेलामा ओ मेरो बुवा आमाले मेरो लागि पाप कर्म गरेर दुःख पाएको छ, म त्यो पाप बार्नु पऱ्यो भने कोही आउँछ? आउँदैन नि। आखिर आफ्नो हिसाब त, कर्मको हिसाब त आफूसँग मात्रै हुन्छ। त्यही कारण यो आदि कुराहरूलाई पनि मनमा राखेर अनि पाप कर्म कसैको लागि नगर्नु भन्नुभएको छ हाम्रो शास्त्रमा। राजाको लागि पनि नगर्नु, सङ्घहरूको लागि पनि नगर्नु, आफ्नो बालबच्चाको लागि पनि धेरै ठुलो पाप कर्महरू सकेसम्म नगर्नु भन्नुभएको छ। भोलि पर्सि हामीले त्यो कर्मको फल दुःख भोगिरहेको बेलामा ओहो कठैबाट मैले गर्दा चाहिँ उहाँले पाप गर्नुभयो, उहाँ त्यो कर्मको फल भोगिरहेको छ, म पनि आधा पापको कर्मको दुःखको फल चाहिँ म पनि आधा लिन्छु भनेर कोही पनि आउँदैन। भोग्ने बेलामा एक्लैले भोग्नुपर्छ। र कर्मको फल भनेको चाहिँ निश्चित रूपमा हामीले भोग्नुपर्छ। गुरु रिम्पोछेले भन्नुभएको छ, लुङनी स्याक्बे सियासी निदा थाङला लोयासी लुङनी स्याक्बे सियासी लेकि नामी लुमिसी भन्नुभएको छ है। आकाशको घाम र चन्द्रमा भुइँमा खस्न पनि सम्भव हुन सक्छ अरे है, तल गएको खोला माथि फर्किन पनि सम्भव छ अरे, र यो हावालाई समातेर डोरीले बाँध्न पनि सम्भव छ अरे। तर कर्मको फल झुकिन्छ भने केही कुनै हिसाबमा सम्भव छैन। जे कर्म गरेको हुन्छ त्यसको फल निश्चित रूपमा पाउनुपर्छ। अरूको प्राण लियो भने के हुन्छ, यो जुनीमा आयु छोटो हैन, एकदमै रोगी भएर जन्मिनुपर्छ। कोही मान्छे हुन्छ नि, ए जहिले पनि रोगी, एकदम जिन्दगीभरि रोग लगाएर बस्ने, त्यो के हो भने पहिलाको जुनीमा धेरै अरूको प्राण लिएको फल हो नि त। अरूको प्राण भन्दा मानिस मात्रै होइन, किरा फट्याङ्ग्रा कुखुरा जे भयो भने जुन प्राणी भयो भने प्राणी हो, जसको प्राण लियो भने हाम्रो आयु छोटो हुन्छ, रोगी हुन्छ हामी है। त्यसै गरेर चोरी गऱ्यो भने चाहिँ अब हामी गरिब भएर जन्मिनु पर्ने हैन। कर्मको ऋणहरू जस्तै यो जुनीमा अर्काको धन हामीले छल कपट गरेर लिएको छ भने पक्कै रूपमा अर्को जुनीमा हामी त्यो ऋण तिर्नुपर्छ हुन्छ नि। अब यो जुनीमा कोही मान्छे जति दुःख गऱ्यो भने कहीँ न कहीँबाट आर्थिकहरू सबै को कोले चलाएर लाने, फिर्ता नआउने हुन्छ नि, कतै कतै कतैबाट चुहेर जाने, त्यो सबै के हो पहिला जुनीको ऋणहरू हो नि त। अनि त्यो लगेको पैसा फिर्तै नआउने जति गऱ्यो भने त्यो सबै ऋण हो। त्यही कारण जे कर्म गरेको छ त्यही कर्म हामीलाई फर्केर आउने हो। त्यही कारण कर्मफलमा चाहिँ एकदम विश्वास गर्नुपर्छ। हाम्रो बुद्ध धर्मको सिद्धान्त भनेको त्यही हो। त्यही कारण अनि यसरी आफ्नो जीवनलाई चाहिँ बिताउन सक्यो भने अर्थपूर्ण हुन्छ र अनित्यको भावना गर्नुपर्छ भन्ने कारण त्यो। अब खुट्टाको छापहरूमध्ये सबैभन्दा ठुलो खुट्टाको छाप चाहिँ हात्तीको खुट्टाको छाप हो भन्नु पुग्छ नि छेउभित्र। जे नम्की नानी छोक्दो गिराउने लङ्बो चे जे होस्, दुसे कुङ्गी नानी छोक्दो गिराउने मिताको दुसे होस्। खुट्टाको छापहरूमध्ये सबैभन्दा ठुलो खुट्टाको छाप चाहिँ हात्तीको खुट्टाको छाप हो अरे। र हाम्रो सोचाइ संज्ञा भन्छ, संज्ञाहरूमध्ये सबैभन्दा उत्तम संज्ञा चाहिँ के हो? अनित्यको संज्ञा गर्नु हो अरे। अनित्यको संज्ञा गर्यो भने चाहिँ परिवारमा मेलमिलाप आउँछ, जीवनमा नराम्रो कर्म गर्न मन लाग्दैन है। अब परिवारमा पनि के झगडा गर्नु, हावा कुरामा के सानोतिनो कुरामा के लफडा गरेर बस्नु, अनि त्यो हो, मर्नुपर्छ। हामी कतिन्जेल सँगै बाँच्छ र पहिला जुनीको कर्मको पुण्यले पो हामी परिवार भएर जन्मियो त हैन। त्यो पनि त केही क्षणको लागि त हो, सोच्यो भने सधैँ हामी सँगै त बसिरहँदैन, ढिलो चाँडो हामी त छुटिन्छ। यस्तो अलिकति केही क्षणको लागि पाहुना जस्तो हो अरे कि, त्यस्तो समयमा किन लफडा गरेर किन झगडा गर्नु, किन अशान्ति मचाउनु? जति रहन्जेल त सँगै राम्रोसँग रहने हो। अब बुवा आमाको पनि चित्त नदुखाउनु भन्नुभएको छ है पटुहरू। बुवा आमाको चित्त दुखायो भने मानिसको चोला पनि पाउँदैन अरे, त्यस्तो ठुलो पाप छ अरे। त्यही कारण यस्तो समयमा अब बुवा आमा भने पनि त्यही हो होइन, कतिन्जेल सँगै हुन्छ हुँदैन नि त। आफ्नो बालबच्चा भने पनि त्यही हो, जीवन अनित्य हो। हाम्रो केही क्षणको एउटा घरभित्र पाहुना भएर पाहुनाहरू भेटेको जस्तो मात्रै हो। 20, 30, 40 वर्ष भनेको केही पनि होइन, एकछिनमै जान्छ त्यो समय बितेर। अब हिजो अस्ति के गर्यो सपना हो होइन, बितेको समय सबै सपना जस्तो हो नि त। अब आज हामी यहाँ छ, आज कार्यक्रम सक्यो, अब हामी आफ्नो आफ्नो ठाउँ फर्केर जान्छौँ। अब अहिले यो गरेको कार्यक्रमहरू सबै सपना जस्तो हो। त्यसरी नै जीवन हाम्रो जीवन बितेर जान्छ। त्यही कारण अनि राम्रो कर्म गर्न सक्यो भने हामी लाने त्यही हो। आखिर जीवन एउटा सपना जस्तै हो। बुद्ध मात्रै हो सपनाबाट बिउजेको, हामी त अझै पनि सपनामा छ। त्यही कारण फद्दामा साङ्गेले टिबेटको दिङ्रीमा मानिसहरूले उपदेश दिनु हुँदाखेरि के भन्नुभएको थियो भन्दाखेरि न्याडेल खडयक जम्बा मिलम के डम्बोस् न्यासा थामो मान्छे दिङ्री वा भन्नुभएको रहेछ है। अब तपाईँको नजिकको मान्छे, आफन्त, परिवार एक ठाउँमा जम्मा हुनु भनेको चाहिँ के हो? सपनाको पाहुना जस्तो हो अरे। यो तपाईँहरूको पहिला जन्मेको पुण्यले तपाईँको परिवार भएर जन्मियो, बुवा भएर जन्मियो, आमा भएर जन्मियो, तपाईँको दाजुभाइ दिदीबहिनी जो कोही तपाईँको परिवारमा सारिक हुन्छ नि, त्यो एउटा परिवार भएर जन्मिएको छैन। त्यो पहिला जन्मको तपाईँहरूको के भन्छ कर्मको सम्बन्ध छ अरे, त्यो सम्बन्धको कारणले तपाईँहरू परिवार भएर जन्मियो नि त। नत्र अरू पनि त थुप्रो मान्छेहरू छ त, किन तिनीहरू तपाईँको परिवार भएर जन्मेन? त्यही कारण तपाईँहरूको परिवार जबसम्म रहन्छ एउटा सपनाको पाहुना जस्तो हो, कति सँगै रहन्छ र। त्यही कारण सँगै हुँदाखेरि बेफाइदाको कुरामा झै झगडा नगर्नु, भनाभन नगर्नु, मुख नछान्नु होइन। यहाँनिर खोयो जम्मा मिलाम कि टपो न्यासा थामो मान्छे तिङ्रे वास नचाहिँदो कुरामा झगडा नगर, लफडा नगर, अशान्ति नमचाउ धिङ्रीको मानिसहरू भनेर अन्तिम उपदेश त्यसरी दिएर जानुभएको थियो उहाँले। त्यही कारण यसरी आफ्नो जीवनलाई चाहिँ अनि बिताउनुपर्छ है त। हस् त, अब आजले यति नै होला। अनि म पनि मेरो यो मिल्यो कि मिलेन थाहा छैन, जे होस् आफूले जानेको जति सकेको जति तपाईँहरू सामु बुझाएको छु। र मलाई पनि धेरै खुसी लाग्यो यहाँको आयोजक समिति के भन्छ समिति र यहाँको गुरुहरू, उहाँहरूले मलाई यो बुद्धको प्रतिमाको प्राण प्रतिष्ठामा मलाई निम्तो दिन आउनुभएको रहेछ, मलाई धेरै खुसी लाग्यो। र म पनि एउटा यस्तो पवित्र कार्यमा जोडिन पाउनु मेरो लागि एउटा सौभाग्य हो। र सबैलाई म धेरै धेरै साधुवाद दिन चाहन्छु। र यति भन्दै मेरो यो के भन्छ प्रवचन अथवा मेरो यो मन्तव्य भनौँ न, यहीमै विश्राम लिन चाहन्छु। हस् त, धन्यवाद, thank you. Sonam di tamje sipa nya tambe nyebe danam pamje shin keka nachi ba long chuba sibi chole donam do ware isho jambal pao jitar khenpa dang kundu sangpo diyan dishin deda kungi jesu dalop jin gyawa dida tamje rabdu ngo dusum shekbe gyawa tamje ki ngowa kangla chokdo ngawa daki gebe tsawa digun gyang sangpo chochi rabdu ngo ware gi gyawe tenpa darshan gewa dang tenzin namji shebe tengun malu kiko gakin kushin punzo tada yishin jongyo ju tenpa jikden kamsu jomba tenpa niwe shindu salwa dang tenzin bulok darshan gewa tenpa yuri nebe tashi sho sonam topchen gewa di tu jidam mendor khoje la tsedir sambe tendu barje shinen tashi wa samba choshen duwe tashi sho gewa di kiwo gun sonam yishi tsokzo shi sonam yishi lejung tamba kunyi to ware sho।